सन्दीप लामिछाने यति गलतै थियो भने आज उहाँहरू चुप्प लागेर बस्नुहुन्थ्यो। कोही थाक्छ सर, कोही गल्छ। जब आफू झुटो भइन्छ त्यस पछाडिबाट मान्छे ब्याक हुन्छ। हामी धन्यवाद दिन चाहन्छौँ त्यो चेलीलाई, उहाँले जे भए दिन चाहन्छु, किन लामो समय पछाडि उहाँले माफी मागेको, यो माफी मागेको, अब म सक्दिनँ, हारिसके।
गौशाला 26 लाई धन्यवाद दिनुहुन्छ तपाईँ?
झुटको खेती टिक्ने भनेको केही समय मात्रै हो। एउटा रुमभित्र गएर आनन्दसँगले मस्ती गरेकोलाई आज बलात्कार भनेर दिनरात चाहिँ हाम्रो युवालाई लगेर फसाइरहेको छ। आनन्दसँगले तपाईँको चाहिँ इन्जोय गर्ने, लास्टमा गएर तपाईँको चाहिँ बलात्कार लाउने हो। आज हाम्रो जित भएको छ। सन्दीप गलत छैन, सन्दीप गलत थिएन। हामीले कुनै पनि तपाईँको चाहिँ एउटा चाहिँ मलाई फसाउने खालको षड्यन्त्र गरे हो, अरूको नि हात थियो, त्यस कारण गर्दा अब हामीले सकेनौँ भनेर आज उहाँहरूले छोड्नु भएको छ। झुटो आरोप लगाइएर उहाँलाई जुन खालको सडाउने खालको एउटा रणनीति प्रवृत्ति भएको थियो, यति बेला सन्दीपको नाम लिने बित्तिकै साँच्चीकै सबैको त्यो मुहारमा मुस्कान छ भन्ने आइरहेको छ भन्ने मलाई लागिरहेको, छातीमा गर्व लागिरहेको छ भन्ने महसुस मैले गरिरहेको छु।
छातीमा गर्व।
किनकि हामीले जब सन्दीप तपाईँको चाहिँ समातेर उहाँलाई जुन खालको आरोप, झुटो आरोप लगाइएर उहाँलाई जुन खालको सडाउने खालको एउटा रणनीति प्रवृत्ति भएको थियो, यो हुँदै गर्दाखेरि हामीले सामाजिक सञ्जालको माध्यमबाट हामीले बोलिरहेको थियौँ। हेर्नुहोस्, हामी बोलेको धेरै भइसक्यो, आजसम्म सन्दीपले न्याय नपाउनेसम्म यो आवाज कहिले पनि रोकिँदैन भनेर हामी बोल्दै आएको। त्यस कारणले गर्दाखेरि हामी धन्यवाद दिन चाहन्छौँ त्यो चेलीलाई, किनकि उहाँले जे भए दिन चाहन्छु, किन लामो समय पछाडि उहाँले माफी मागेको, यो माफी मागेको, अब म सक्दिनँ, हारिसके, उहाँको वकिलहरू हारिसके, उहाँको सन्दीप गलत छैन, सन्दीप गलत थिएन।
गौशाला 26 लाई धन्यवाद दिनुहुन्छ तपाईँ?
हामीले कुनै पनि तपाईँको चाहिँ एउटा चाहिँ मलाई फसाउने खालको षड्यन्त्र गरे हो, अरूको नि हात थियो, त्यस कारण गर्दा अब हामीले सकेनौँ भनेर आज उहाँहरूले छोड्नु भएको छ। उहाँहरूले तपाईँको चाहिँ ल अब हामीले माफी माग्नुपर्छ भनेर उहाँले भनेर तपाईँको चाहिँ आइसकेको छ बाहिर मिडियामा। त्यस कारणले गर्दाखेरि उहाँहरूलाई हामीले धन्यवाद दिनुपर्छ। किन एउटा धन्यवाद दिन चाहन्छु, किनकि आजको दिनमा म सल्युट दिन्छु सर।
गौशाला 26 लाई धन्यवाद, तपाईँको सल्युट, सल्युट छ, सल्युट हान्नुहुन्छ।
किन भन्नुहुन्छ भने लामो समय पछाडि जित हाम्रो भएको छ नि त, हाम्रो जित हो नि त, यो त आम नेपाली जनताको जित हो, यो हाम्रो खेल प्रेमीको जित हो।
नेपाली जनताको जित भएको छ।
किनकि आज एउटा चाहिँ राष्ट्रलाई तपाईँको चाहिँ विश्वमा नेपाललाई चिनाउने हाम्रो कला, एउटा चाहिँ कलाकार खेलाडी आज यो देशलाई तपाईँको चाहिँ नेताले होइन कलाकारले चिनाएको देश हो। चाहे जुनसुकै देश होस्, त्यो देश नेताले होइन कलाकारले चिनाएको छ, हाम्रो खेलाडीले चिनाएको छ। त्यो खेलाडी हो सन्दीप लामिछाने हो। त्यस कारणले गर्दाखेरि आज
भारतका प्रधानमन्त्री नरेन्द्र मोदीले पनि भन्नुभएको थियो सन्दीप लामिछानेको देश हो भन्नु।
हो हजुर सन्दीपको हो। त्यस कारणले गर्दाखेरि आज एकदमै खुसी छु सर। म मात्रै होइन, तपाईँहरू पनि खुसी हुनुहुन्छ।
आज मुहारमा निकै चमक छ तपाईँको।
हिजोको दिनमा हाम्रा जति पनि पत्रकार साथीहरू सन्दीपको विषयमा बोल्दै गर्दाखेरि, खिच्दै गर्दाखेरि जेल समेत जानु परेको हो नि त। लगेर कतिजना पत्रकार साथीहरूलाई लगेर सराए। हाम्रा तपाईँको चाहिँ बोल्ने साथीहरू जति पनि चाहिँ सन्दीपको सपोर्ट गर्नेहरू जति पनि हुनुहुन्थ्यो उहाँहरूलाई लगेर जेलभित्र लगेर थुनाएको हो नि त सर। हो, त्यति गर्दा पनि तपाईँ हाम्रो आवाज रोकिएको थिएन, तपाईँको मिडिया, तपाईँ कलम रोकिएको थिएन। त्यस कारणले गर्दाखेरि आज सन्दीपको जित भएको छ। यो जित भनेको नि हामी, मैले भनिसकेको छु, हामी यो 3 करोड नेपाली जनताको जित हो। पक्कै पनि आउने दिनहरूमा अब हिजोको दिनमा पनि विश्वलाई चिनाउने काम उहाँले गर्नुभएको, जुनसुकै खेलमा जानुहुन्छ
जस्तो अब मैले यहाँनिर रोकेँ तपाईँलाई, जस्तो गौशाला 26ले चाहिँ अब सर्वोच्चमा जाँदिनँ म, उच्च अदालतकै फैसला ठिक छ भन्नुभयो होइन, तर उहाँले चाहिँ जुन निवेदन दिँदै गर्दाखेरि, प्रहरीमा जाहेर दिँदै गर्दाखेरि साँच्चीकै सन्दीप लामिछानेले त मलाई बलात्कार गरे भनेर दिनुभएको थियो, फेरि अहिले चाहिँ किन हो यो एकाएक?
एकदमै हजुर हो। यस्तो सर, मैले अघि नै भनिसकेको छु,
उहाँ यदि सध्य हो भने त सर्वोच्चमा पनि जानुपर्छ।
यो हेर्नुहोस्, यति
दर्शकले यो भनिरहेछन् है,
सन्दीप लामिछाने यति गलतै थियो भने आज हेर्नुहोस् कुन ठाउँमा अन्तर्राष्ट्रिय अदालतमा गएर पनि उहाँहरू लड्नको लागि तयार सहित हुनुहुन्थ्यो, उहाँहरू हार्नु हुँदैन थियो।
त्यस्तो तयारी भइरहेको थियो।
हो, कस्तो कुरा गर्नुहुन्छ, गलतै नभए त त्यहाँसम्म पुग्नु भयो भनिसकेपछि यदि गलतै भइदिएको भए आज उहाँहरू चुप्प लागेर बस्नुहुन्थ्यो। कोही थाक्छ सर, कोही गल्छ, कोही पनि गल्दैन। यति जब आफू झुटो भइन्छ त्यस पछाडिबाट मान्छे ब्याक हुन्छ, होइन? मैले तपाईँलाई कुनै ठाउँमा फसाउनु खोजिरहेको छु भने, झुट तपाईँ नचाहिँदो आरोप लगाएर तपाईँलाई मैले चाहिँ फसाउनु खोजिरहेको छु भने केही दिन टिक्ला सर। झुटको खेती टिक्ने भनेको केही समय मात्रै हो। तपाईँलाई थाहा छ, मलाई पनि थाहा छ, त्यो झुटको खेती भनेको छोटो समय टिक्छ, लामो समय जाँदैन है। त्यस कारणले गर्दाखेरि यो नगएको झुटको खेती गरेको थियो, तपाईँको गएन। हामीले हिजो पनि भनेको थियो बलात्कार कस्तोलाई भनिन्छ। आज बलात्कार भनेको तपाईँको 6 वर्षको तपाईँको एउटा बालिकालाई बलात्कार पछाडि हत्या गरेको छ।
हो, त्यो भने बलात्कार हो नि त। यो देशमा हेर्ने भने तपाईँको निर्मला पन्त जस्तो तपाईँको चाहिँ एउटा सानो बालिकाको तपाईँको चाहिँ बलात्कार पछाडि हत्या भएको छ, एउटा 80 वर्षको बुढी मान्छे तपाईँको माथि तपाईँको बलात्कार पछाडि हत्या भएको छ।
निर्मला पन्तलाई गरेको बलात्कार हो,
आज यी कानुन प्रशासन त्यसको पछाडि हिँड्न सकेन हेर्नुहोस् है। तर एउटा राजी भएर एउटा रुमभित्र गएर आनन्दसँगले मस्ती गरेकोलाई आज बलात्कार भनेर दिनरात चाहिँ हाम्रो युवालाई लगेर फसाइरहेको छ।
लग्जरियस होटलमा गएर।
लग्जरी होटलमा हेर्नुहोस् है, तपाईँ हामी सर्वसाधारण जान सक्ने ठाउँै होइन, त्यहाँ तपाईँको 500 200 300 को रुम होइन, तपाईँ केही नभएको पनि त्यहाँनिर 10-20 हजारको तपाईँको चाहिँ लग्जरी रुममा गएर आनन्दसँगले तपाईँको चाहिँ इन्जोय गर्ने, लास्टमा गएर तपाईँको चाहिँ बलात्कार लाउने हो। आज हाम्रो जित भएको छ, तर अरूले पनि यो यस्ता खालको प्रविधि, यस्ता खालका धन्दा तपाईँको चाहिँ सबैले बन्द गर्नुहोस्। म यहाँबाट भन्न चाहन्छु तपाईँको मिडियाबाट सर।
जस्तो तपाईँले यो भनिराख्दाखेरि सन्दीप लामिछानेको 2-3 वर्षको करियर त अलिकता धरामा पर्यो, उनले गेम पनि खेल्न पाएनन् होइन।
हो
अब गौशाला 26लाई यत्तिकै छोड्नुहुन्न है भनेर उहाँका शुभचिन्तकहरूले पनि भनिराख्नु भएको छ, तपाईँ के भन्नुहुन्छ?
एकदमै एकदमै सर। अब यो यसमा अहिले मैले आज मात्रै जुन हाम्रो यो जित भएको छ, मैले धेरै बोल्न चाहिनँ सर। जुन खालको सन्दीपमाथि तपाईँको चाहिँ एउटा सन्दीपको चरित्र हत्या भएको छ, यसको क्षतिपूर्ति उनीहरूले दिनुपर्छ। हाम्रो मात्रै होइन, सन्दीपको मात्रै होइन, आज अन्तर्राष्ट्रिय क्षेत्रमा तपाईँको चाहिँ कतिवटा गेम भयो, आज हाम्रो खेलाडीहरूले हार बिहोरेर तपाईँको यहाँ आउनु पर्यो। यसको जिम्मेवारी कसले लिने? राज्यले लिने कि गौशाला 26ले लिने हो? हो कि होइन भन्नुहोस् त? कतिवटा देशमा क्रिकेट खेल भयो नि त, सन्दीपै नभएको कारणले गर्दाखेरि हार्नु परेन सर।
नेपालले बेइज्जत खेप्नु परेको छ।
थाहा भएन, त्यो ब्याजेत खेपिरहेको थियो, त्यसको क्षतिपूर्ति चाहिँ कसले दिने? राज्यले दिने हो कि तपाईँको चाहिँ गौशाला 26ले दिने हो? त्यस कारण गर्दाखेरि राज्य सत्ता नै तपाईँको चाहिँ लागिरहेको थियो सन्दीपलाई थुन्नको लागि, यहाँ ठुल्ठुला दलका तपाईँको चाहिँ नेताहरू तपाईँको चाहिँ लागिरहेको थियो।
अब तपाईँ त्यसो भन्नु खोज्दा
त्यस कारणले गर्दाखेरि आज त्यतिसम्म थुन्नलाई सफल त भए, अब सक्दैन तपाईँ कसैले पनि सन्दीपलाई थुन्न सक्दैन, अब बुझ्नुभयो नि।
अब त्यसो भए सन्दीपलाई राज्यले चाहिँ क्षतिपूर्ति दिनु पर्यो।
राज्य दिनुपर्ने छ, नचाहिने तपाईँको चाहिँ झुटोलाई सत्य हो भनेर तपाईँको चाहिँ त्यसरी लगेर जेलभित्र लगेर कोचारेको राज्यले होइन सर। मुद्दा हाल्नु त यहाँ जो पनि जान्छ त, भोलिको तपाईँको श्रीमती जाला, मेरो श्रीमती जाला, यो दुनियाँको श्रीमती मलाई बलात्कार गर्यो भनेर त्यहाँतिर पुग्लान्, तर त्यसको प्रमाण यो हो कि होइन भनेर त्यसको प्रमाणित गर्ने ठाउँ त तपाईँको चाहिँ अड्डा अदालत होइन, यहाँको न्यायालय होइन हो।
आज घर बेचेर कानुनी प्रक्रियामा लड्नु परिरहेको छ सन्दीप लामिछाने, हेर्नुहोस् त,
त्यस कारणले गर्दाखेरि खेलमा त्यत्तिकै असर पर्यो। हाम्रो देशलाई कतिसम्म हामीले तपाईँको चाहिँ ब्याजती सहनु पर्यो। उहाँको हेर्नुहोस् कतिसम्म त चरित्र हत्या भयो, उहाँको धन सम्पत्ति आज घरसम्म बेचेर तपाईँको चाहिँ मुद्दा लड्नुपर्ने अवस्था भयो।
घरै बेच्नु पर्यो सर।
आज उस्तै हो भने सडकमा गएर तपाईँको चाहिँ बोरा बोकेर तपाईँको चाहिँ भिख माग्नुपर्ने अवस्था कसले बनाएको? तिनीहरूले होइन। यसको क्षतिपूर्ति कसले दिने सन्दीपलाई?
खबरदार भन्नुहुन्छ तपाईँ आजको दिनमा।
त्यस कारणले म भन्न चाहन्छु यो खुसियालीमा हामी सबैजना ताली पिट्नुपर्छ, सबैजनाले खुसी भएर सबैले जय हो होइन, हाम्रो तपाईँको चाहिँ सन्दीप जिन्दाबाद भनेर सबैले भन्नुपर्छ आजको दिनमा, किनकि हाम्रो खेलाडी हो, एउटा व्यक्ति होइन, खेलाडी हो।
वाउ,
त्यस कारणले गर्दाखेरि उहाँको लागि हामीले सपोर्ट गर्नुपर्छ। कुनै पनि अरू अरू होइन, जसले राम्रो काम गरिरहेको छ उसलाई कसैले षड्यन्त्र गरेर फसाउन चाहन्छ भने यसको लागि तपाईँ र मेरो सपोर्ट जति बेला पनि हुन्छ र यो आवाज जति बेला पनि तपाईँको चाहिँ बोलिरहनेछौँ र तपाईँको यो कलम, यो तपाईँको माइक, यो तपाईँको क्यामेरा कहिले पनि बन्द हुने छैन, किनकि तपाईँहरूको भएन नि त। हामीले देखेको हो 17-18 जना हाम्रो पत्रकार साथीहरूलाई लगेर थुनेको तपाईँलाई त्यो इतिहास तपाईँले हेर्नु भएको छैन। लगेर त्यहाँ सन्दीपको बारेमा बोल्दै गर्दा के भइरहेको छ भनेर तपाईँ त्यहाँ बुझ्नु जानु धरी तपाईँलाई त त्यहाँतिर गाह्रो भइरहेको थियो, समात्य भित्र खोरभित्र लगाइरहेको थियो। हामी त सत्यको पक्षमा रहेछौँ नि त, हो कि भने त? हामी त सत्यको पक्षमा हामी त यो आवाज दिइरहेको रहेछौँ नि त।
गौशाला घेराउमा पनि जानुभयो हेर्नु त तपाईँ, माइती नेपाल पनि हेर्नुभयो तपाईँले।
हो, आज त्यो महसुस आज भएको छ, यो जितको महसुस भइरहेको छ।
विजय सर, तपाईँले माइतीघर के अरे माइती नेपाल पनि हेर्न जानुभयो होइन,
एकदम हामी कुन चाहिँ ठाउँमा गएनौँ सर? पुलिसको भाटा खाइएन कि तपाईँको हामीले डन्डा खाइएन कि होइन, पत्र खेपेन कि हामीलाई फोन गरेर तपाईँको धम्काएन कि होइन, हाम्रो तपाईँको विभिन्न हामीले बोल्दै गर्दाखेरि यो भिडियोको तल हेर्ने हो भने त्यो कमेन्ट हेरिसक्नु थिएन क्या तपाईँको।
जिल्ला अदालत अगाडि पनि जानुभयो।
प्रत्येकमा 100 जनाले तपाईँ सपोर्ट गऱ्यो भने 200 जनाले हामीलाई तपाईँको चाहिँ बलात्कारीको सपोर्टर भनेर, तपाईँ बलात्कारी हो भनेर हामीलाई त्यस्तो खालको कमेन्टहरू लेख्ने मान्छेहरू आज कुन दुलोमा लुकेर बसिरहेको छ तिम्रो?
आज चाहिँ कुन दुलोमा लुके?
आज गर, आज गर, जति गर्नु छ गर होइन। त्यस कारण गर्दाखेरि यो खुसीको दिन हो, हामी यो खुसीको माहौल हो।
खुसीको माहौल छ विजय सर। अब हामी अन्तिममा छौँ, अन्तिममा आम नेपाली दर्शकलाई के भन्नुहुन्छ तपाईँ?
त्यस कारणले गर्दाखेरि म के भन्न चाहन्छु भने आजको दिन खुसी मनाउनुहोस् सबैजनाले। सन्दीप हिजोको दिनमा पनि हाम्रो नेपाललाई विश्वमा चिनाउने काम गर्नुभएको
यो देशको प्रधानमन्त्रीले पनि खुसी मनाउनुपर्छ आजको दिनमा।
एकदमै। अब प्रधानमन्त्रीले त तपाईँको चाहिँ मनाउनुहुन्छ हुँदा थाहा भएन। यिनीहरू यो 80 वर्षको खेलमा छैन नि त सर।
किनकि देशको शान हो नि त सन्दीप लामिछाने।
आज यो देशको नेता र सरकार तपाईँको चाहिँ यति तपाईँको चाहिँ खेलाडीलाई यो देशको माया हुन्थ्यो भने आज उहाँलाई तपाईँको चाहिँ कुनै हातमा भित्र लगेर थुन्दैन थियो त। यिनीहरू त कुर्सीको लागि मात्र बचाउनको निमित्त लागिरहेको तपाईँले देख्नु भएन। 80 वर्षको बुढालाई तपाईँको खेलको के चासो हेर्नुहोस् न। अहिलेसम्म एउटा अन्तर्राष्ट्रिय रङ्गशाला बनिन सकेको छैन, देखेको होइन। यति खेल प्रेमी थियो भने, मेरो सरकार यहाँ थियो भने सायद तपाईँको चाहिँ त्यस्ता ठुला ठुला तपाईँको रङ्गशाला बन्थ्यो नि। हो, त्यस कारणले गर्दा खेलको तपाईँको महत्त्व कति हो, खेलले कसरी चिनाउँछ, खेलले विश्वमा तपाईँको चाहिँ चिनाउँदो रहेछ है, हाम्रो शानदान सबै तपाईँको चाहिँ हाम्रो खेल रहेछ भनेर त्यतापट्टि लाग्थ्यो होला नि त। तर त्योपट्टि छैन, उनीहरूले जेसुकै गरोस्, तर यो हाम्रो नेपाली जनताको सपोर्टले गर्दाखेरि आज पल्सा तपाईँको चाहिँ बाहिर चाहिँ निस्किनु भएको छ, के अरे सन्दीप निक्लिनु भएको छ, पल्सा बाहिर हुनुहुन्छ दुईजना नै है।
सन्दीप लामिछाने पनि हो।
यो सपोर्ट हाम्रो सबैजनाको थियो। त्यस कारणले गर्दाखेरि यो हाम्रो नेपाली जनताको जित हो। त्यस कारणले गर्दाखेरि हामी खुसी मनाउँ, यति भन्दै धन्यवाद दिन चाहन्छु सबैजनालाई।
Thank you very much, thank you very much, thank you.